दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन। भक्ति दर्शन टेलिभिजनको प्रस्तुति कार्यक्रम चाडपर्व संस्कार र संस्कृति अन्तर्गत रहेर यहाँहरूलाई विभिन्न मठ मन्दिर जात्रा पर्वको विषयमा यस कार्यक्रममा हामीले जानकारी गराउँदै आइरहेका छौँ। यसै क्रममा आज हामी इन्द्र जात्राको यो विशेष अवसरमा यहाँ हनुमानढोका परिसरमा आइपुगेका छौँ। अहिले हामी यहाँ कुमारी घर अगाडि उभिएका छौँ र अहिले विशेष गरेर यो जुन इन्द्रजात्रा पर्व चाहिँ नि हिजैबाट प्रारम्भ भएको छ। आज यो विशेष दिन यहाँ चाहिँ नि राष्ट्र प्रमुख राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्रीज्यू, त्यस्तै गरेर कूटनीतिज्ञज्यूहरू पनि यहाँ आउने क्रम चाहिँ नि अब केही क्षणपछि हुनेछ। र अहिले विशेष गरेर यहाँ चाहिँ नि मेरो पछाडि यहाँले देखिरहनु भएको छ श्री कुमारी, श्री गणेश र श्री भैरवको चाहिँ नि रथहरू पनि सिँगारेर राखिएको छ। र आज यिनै विशेषता या यो जुन इन्द्र जात्राको विशेषता र यसको धार्मिक अनि सांस्कृतिक महत्त्वका साथ आजको यस कार्यक्रममा यहाँका गतिविधिहरू पनि प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनमा। भक्ति दर्शन टेलिभिजनको प्रस्तुति कार्यक्रम चाडपर्व संस्कार र संस्कृति अन्तर्गत रहेर यहाँहरूलाई हामीले विभिन्न मठ मन्दिर जात्रा पर्वको विषयमा यस कार्यक्रममा जानकारी गराउँदै आइरहेका छौँ। यही क्रममा आज हामी हनुमानढोका परिसरमा उपस्थित भएका छौँ र आज इन्द्रजात्रा पर्व हिजो 6:51 को साइतमा इन्द्रध्वज उत्थान गरेसँगै इन्द्रजात्रा प्रारम्भ भएको थियो र आज विशेष दिन यहाँ श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रा गर्ने कार्यक्रम रहेको छ भने र श्री गणेश, श्री कुमारी र श्री भैरवको दर्शनका लागि राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री उपस्थित हुने भएकाले यहाँ विशेष चाहिने सुरक्षा निकायले विशेष रूपमा सुरक्षा गरिरहनु भएको छ र अहिले यहाँ तयारी भइरहेको छ। समयपछि यहाँ आउँदै हुनुहुन्छ र त्यस्तै गरेर सर्वसाधारणलाई भने यहाँभित्र प्रवेश गर्न दिएको छैन। र आजको यस कार्यक्रममा इन्द्र जात्राको धार्मिक, ऐतिहासिक अनि सांस्कृतिक महत्त्वको जानकारीका साथै यहाँका गतिविधिहरू हामी यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। आज इन्द्रजात्रा पर्व हनुमानढोका परिसरमा रहेको कालभैरवको मन्दिरको प्राङ्गणमा विधिवत रूपमा हिजो बिहान 6:51 बजेको साइतमा पूजा गरी यौसी अर्थात् इन्द्रध्वज उत्थान गरेसँगै इन्द्रजात्रा पर्व सुरु भएको थियो। इन्द्रजात्राको दिन आज विशेष श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रालाई प्रमुख मानिन्छ। यस अवसरमा रथमा श्री गणेश, श्री भैरव र श्री कुमारीलाई रथारोहण गर्नुअघि विशेष पूजा आजा गर्ने परम्परा रहेको छ। यसरी पूजा गर्दा जात्रामा कुनै विघ्न बाधा नआओस् र देशमा राम्रो होस् भनेर गरिने बताउनुहुन्छ पुजारी।
बलि दिएर पूजा गर्नलाई चाहिँ यो भैरवको पूजा हो। यो भैरव पूजा गर्दाखेरि चाहिँ रथ तान्दाखेरि कुनै पनि दुर्घटनाहरू हुँदैन। त्यो पूजा गरेन भने दुर्घटना हुने सम्भावना भएकोले यो भैरवको चाहिँ रथको चार पाङ्ग्रै भैरवको पूजा गरेर पाङ्ग्रा सबै पूजा गरेर अनि चाहिँ रथ चाहिँ तान्दाखेरि चाहिँ सबै राम्रो व्यवस्था राम्रो हुन्छ, दुर्घटनाबाट बच्न सकिन्छ। अनि यो पूजा आजा गर्दाखेरि चाहिँ देशमा शान्ति सुव्यवस्था पनि हुन्छ, भैरव पनि राम्रो प्रसन्न हुन्छ। त्यसै कारणले चाहिँ यो भैरव पूजा चाहिँ हरेक वर्ष चाहिँ यो इन्द्रजात्राको पहिलो दिन यो रथयात्रा हुनुभन्दा अगाडि चाहिँ यो पूजा गरिन्छ। यो एकदम चाहिँ शुभ साइडको पूजा हो। यो पूजा गरिसकेपछि मात्रै रथ तान्ने चाहिँ शुभारम्भ हुन्छ। त्यो यही हो। अहिलेलाई यति नै हो।
विशेष अब यो हामी रथ तान्छौँ। यस अवसरमा बाजा गाजाका साथ श्री गणेश र श्री भैरवलाई कुमारी घरमा प्रवेश गराइएको थियो भने लाखे नाचका साथ अन्य नाचहरू पनि प्रदर्शन गरिएको थियो। त्यस्तै गरेर रथारोहणका क्रममा मङ्गलधुन बाजा गाजाका साथ गरिएको थियो। रथयात्रालाई अघि बढाउन राष्ट्रपतिबाट अनुमति लिएपछि मात्र रथका नायकले रथयात्रा गराउन आदेश दिएपछि मात्र रथयात्रा अघि बढाउने परम्परा रहेको छ।
अहिले यहाँ राष्ट्र प्रमुखको यहाँ सवारी हुन्छ। राष्ट्र प्रमुख यहाँ कौशीमा सवारी भएर यहाँ पैसा यहाँ जब चढाउनुहुन्छ। अनि राष्ट्रपतिज्यूले मलाई आदेश दिनुहुन्छ, तैँले पनि रथयात्रा सुरु गरे पनि भयो। अनि पछि मैले हस्ते भनेपछि रथ सुरु हुन्छ। रथयात्रा यहाँ बसेर राष्ट्रपतिज्यूले मलाई आदेश दिनुहुन्छ। म राष्ट्रपतिज्यूलाई आज्ञा मान्छु, मलाई अब रथयात्रा सुरु गर्ने भयो भनेपछि राष्ट्रपतिले ल अब रथयात्रा सुरु यी इसाराले ल राष्ट्रपतिले हुन्छ भनेर टाउको हल्लाएर हात यसो हल्ले भने अनि मैले ल सुरु भयो भने मैले हस्ते भनेपछि जात्रा सुरु हुन्छ।
अनि आज हामी यो रथ यात्रा कहाँ कहाँ गर्छौँ आजको दिन चाहिँ?
आज यहाँबाट जान्छ तलतिर जान्छ, जैसी देवल, चिकमूल, जैसी देवल, हिउमठ, कोइटी, भीमसेन थान भएर यहाँ आउँछ। आज उता माथिपट्टि जाने होइन, यो तल टोलको रथयात्रा हो, तल टोल।
तल टोलको। आज विशेष त आजकै दिन चाहिँ के के हुन्छ यहाँ? अब यो रथ यात्रा त्यता त हामी लन्छौँ होइन?
आज रथयात्रा सिद्धिएपछि अब त्यही हो, अब आज कार्यक्रम सिद्धियो अनि यहाँ दशअवतार हुन्छ, त्यही हो। आज कार्यक्रम अरू छैन। रथयात्रा अगाडि जति कार्यक्रम हुन्छ रथयात्रा अगाडि नै हुन्छ। रथयात्रा सिद्धिएपछि अरू कुनै कार्यक्रम हुँदैन।
8 दिनसम्म विभिन्न गतिविधिका साथ मनाइने यो जात्रा विशेष दिन आज राष्ट्र प्रमुखले श्री गणेश, श्री भैरव र श्री कुमारीको दर्शन गर्ने परम्परा रहेको हुँदा आज राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा र ऊर्जा तथा जलस्रोत मन्त्री पम्फा भुसाल र अन्य उच्च पदस्थ व्यक्तिहरूले हनुमान ढोकाको गद्दी बैठकबाट दर्शन गर्नुभएको थियो। जात्रा उल्लासपूर्ण माहौलमा रथयात्राका साथै देवी नाच, लाखे नाचका साथै दश अवतार मन्दिर अगाडि राम विष्णु लगायत विभिन्न देवी देवताका 10 अवतार समेत प्रदर्शन गरिएको थियो। पहिले कुमारी जात्रा भनेर मनाउने गरिएको यो जात्रा पछि इन्द्र जात्रा भनेर नामाकरण भएको इतिहासमा रहेको छ। रोचक किंवदन्ती समेत रहेको धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक महत्व बोकेको यो जात्राका सम्बन्धमा इन्द्र जात्रा पर्व व्यवस्थापन समितिका अध्यक्ष गौतम रत्न शाक्य यसो भन्नुहुन्छ।
यो इन्द्र जात्राको धार्मिक सांस्कृतिक महत्त्व त भनेर साध्य नै छैन, तर पनि अब किंवदन्तीमा लेखिएको आधारमा हामीले अब आफ्ना पुर्खाहरूले हामीलाई भनिराखेको त्यो सुन्नमा आउँदाखेरि पहिला चाहिँ यो इन्द्र जात्रा नभइकन पहिले यो कुमारी जात्रा भनेर मनाउँदथ्यो परापूर्वकालमा चाहिँ नि। अनि मनाउँदाखेरि त्यो समयमा अब स्वर्गमा चाहिँ नि राजा इन्द्रकै आमा भन्नु पर्यो, उसलाई हामीले दागी भन्छौँ। दागीले चाहिँ नि स्वर्गमा एउटा बृहत् चाहिँ नि पूजाको व्यवस्थापन गरेको रहेछ। अनि त्यो बेलामा चाहिँ नि त्यो पूजाको लागि आवश्यक चाहिँ नि परेको चाहिँ नि पारिजातको फुल, त्यो चाहिँ आवश्यकता परेको। अनि स्वर्गमा चाहिँ नि त्यो पारिजातको फुल चाहिँ नपाएको, नहुने अवस्था देखेकोले आफ्नो छोरा इन्द्रलाई चाहिँ नि ल अब तिमी मृत्यु लोकमा गएर त्यो पारिजातको फुल यो ठाउँमा पाउँछ, तिमी त्यो ठाउँमा गएर त्यो फुल चाहिँ नि लिएर आउनु भनेर आमाले छोरालाई वचन दिएपछि आमाको वचन लिएर छोरा इन्द्र चाहिँ नि धरतीमा चाहिँ नि ओर्लेको रहेछ। अनि त्यहाँ इन्द्र यहाँ तल ओर्लेर यहाँ चाहिँ अब ठाउँ ठाउँमा चाहिँ खोजेर हिँड्दाखेरि उसले फेरि तल आउँदाखेरि एउटा एरावत हात्ती, सेतो हात्ती पनि चढेर आएको रहेछ। अनि कहाँ राखौँ कहाँ राखौँ भएर उसले चाहिँ केलागोलको टोलमा चाहिँ नि त्यो हात्तीलाई बाँधेर यहाँ काठमाडौँ यो भित्र कोडी एरियामा चाहिँ नि यो खोज्दै खोज्दै आउँदाखेरि यो भगवती बारी भनेको हाम्रो अहिले शान्ति निकुञ्ज स्कुलको त्यो बारी पर्छ, त्यो ठाउँलाई भनिन्छ। त्यो ठाउँमा त्यो पारिजातको फुल पाएपछि इन्द्रले चाहिँ नि त्यो फुल चाहिँ नि टिप्न खोजेको रहेछ, लिन खोजेको रहेछ र लियो पनि उसले। लिएपछि त्यहाँको त्यो बारीको चाहिँ नि हाम्रो बाली त्यो संरक्षक भएर बसेको हुन्छ होइन, उहाँहरूलाई चाहिँ हामीले चाहिँ माली भन्छौँ, खेतको चाहिँ फुलबारीको हेर्नेलाई माली भन्छ। मालीले त्यो एक्कासी त्यो व्यक्तिलाई देखेपछि उसलाई पक्रेरहेछ। पक्रेपछि हो यसले चाहिँ ठुलै चाहिँ पारिजातको यस्तो महत्त्वपूर्ण चाहिँ फुल चाहिँ यो चोरी गर्यो यसलाई त अब सबैको अगाडि पाटा कसेर यसलाई जात्रै गर्नुपर्छ भनेर उसलाई चाहिँ नि टोलको बासिन्दाहरू सबै मिलेर चाहिँ नि डोरीले बाँडेर चाहिँ नि पाटो कस्ने चाहिँ विचार गरेको रहेछ। अनि फलस्वरूप त्यही समयमा चाहिँ नि संजोग हाम्रो कुमारीको चाहिँ नि जात्रा हुने अवस्था रहेछ। ले मौका हो भनेर यो मोरुको टोलमा चारवटा खम्बामा त्यो इन्द्रलाई बाँधेर राखेको रहेछ। अनि कुमारीको जात्रा भयो। इन्द्र भनेर कसैलाई पनि थाहा छैन त्यहाँ। अब पछि त फेरि अब स्वर्गमा चाहिँ आमालाई त दुःख भयो, छोरा गएको त त्यत्रो दिन भइसक्यो, के भयो कसो भयो भनेर पिर ल्याएपछि आमा पनि फेरि धरतीमा आएको रहेछ। यहाँ आएर चाहिँ खोज तलास गर्दाखेरि आफ्नो छोरालाई त बाँधेर पो राखेको छ यहाँ त, ओहो यो त ठुलै भएछ, यहाँ के गल्ती गरेको छ यसले भनेर खोज तलास गर्दाखेरि त त्यसले त त्यो मालीको चाहिँ बारीमा गएर फुल चोरेकोले यसले सजाय स्वरूप चाहिँ बाँडेको रहेछ भनेर थाहा पाएपछि त्यहाँको तल आएर चाहिँ उसले इन्द्रको आमाले दागीले सबै अब त्यो यहाँको बासिन्दाहरूलाई यस्तो भएको यो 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 भयो यो भनेर सबै परिचय दिएपछि यहाँको चाहिँ मान्छे पनि छक्कै पऱ्यो, हो स्वर्गको राजा इन्द्रलाई हामीले बाँधेर राखेको होइन, कत्रो ठुलो गल्ती गरेको, त्यो पनि महसुस भयो। अनि आमाले पनि अब भयो जे हुने भने भइहाल्यो, अब चाहिँ नि यहाँ मृत्युलोकमा जति पनि यहाँ मृत्यु भएका आत्माहरूलाई म अब स्वर्गमा जाँदाखेरि सँगै लिएर जान्छु, तपाईँहरूको यहाँ मृत्यु भएकाहरूलाई सबैलाई म स्वर्ग लिएर जान्छु भनेर एउटा बाचा गरेपछि इन्द्रलाई पनि त्यहाँ चाहिँ नि फुकाएर लिएर गयो। अनि त्यहाँ हल्ला भएको इन्द्रलाई त जात्रा गर्यो अब भन्ने कुरा भएपछि त्यसले कुरा जाँदा जाँदा पछि कुमारीको जात्रालाई इन्द्र जात्रा भनेर नामाकरण हुन गयो भन्ने पनि हामीले त्यो इतिहासमा पढ्न पाएका छौँ र लेखिएको पनि अहिलेसम्म यथावतै छ। त्यसले गर्दाखेरि त्यो एउटा कुमारी जात्रा यथावतै छ। तर त्यसमा चाहिँ अब इन्द्रको लागि जात्रा पाटा कसरी राखेको हुनाले इन्द्रलाई जात्रा गरेको हुनाले इन्द्र जात्राको नामाकरण हुन गयो। अनि त्यसपछि अब राजनीतिक स्तरमा पनि अब समय बित्दै जाँदाखेरि राजा जयप्रकाश मल्लको पालामा आएर पृथ्वीनारायण शाहले चाहिँ अब राजाले यहाँ हमला गरेको भयो। त्यो बेलामा इन्द्र जात्रा मनाउँदै गर्दाखेरि अब पृथ्वीनारायण शाहले हमला गरिसकेपछि पनि फेरि अब बाहिर गोर्खाबाट आएको यो पृथ्वीनारायण शाह भयो, कन्टिन्यू त मल्ल राजाले यहाँ कन्टिन्यू चलाउँदै गरेको। अब नयाँ राजाले चाहिँ पृथ्वीनारायण शाहले यहाँको धर्म संस्कृति परम्परालाई यताउता राख्छ कि राख्दैन, हामी यो राजाले मान्दैनौँ भनेर भन्यो पब्लिकले। भनेपछि राजा पृथ्वीनारायण शाहले तपाईँहरूको यो परम्परादेखि भइआएको जात्रा पर्व जति पनि छ अझ त्यसमा पनि मैले अझ राम्रो गरेर लैजाने बाचा साथ म तपाईँहरूको राजा भएर आएको छु, तपाईँले मलाई मान्नुपर्छ भन्दाखेरि ल हाम्रो धर्म संस्कृति परम्पराले कन्टिन्यू दिने हो भने हामी तपाईँलाई राजा मान्छौँ भनेर भनेपछि इन्द्र जात्राको अवसरमा उसले यहाँ हमला गरेर आफ्नो राज्यकाल जितेको भयो। त्यसले गर्दाखेरि त्यसमा पनि अझ थप इन्द्र जात्रा भनेर नामाकरणको बढी चाहिँ प्रसार चाहिँ हुन गएको भन्ने पनि हामीले थाहा पाएका छौँ। त्यसले गर्दाखेरि त्यो इन्द्र जात्राको महत्त्व अहिलेसम्म पनि त्यत्तिकै छ। तर यसपालि चाहिँ 8 दिन हुनुपर्ने यो जात्रा तिथिको हिसाबले 8 दिन पुग्न गएको छ, गतेको हिसाबले 7 दिन मात्र भएको छ। अनि त्यसैपछि अब 3 गते भयो, 4 गते पनि रथयात्रा हुन्छ। अनि 3 दिन बिचमा हाम्रो ग्याप हुन्छ। त्यसमा चाहिँ यहाँ विभिन्न धार्मिक सांस्कृतिक या पर्व नाचगानहरू सबै हुन्छ। जस्तै श्री लाखे आजु छ हाम्रो जीवित देवताहरू, त्यसै गरेर श्री हलचोक आकाश भैरव छ, त्यसै गरी पुलिकुसी एराउट हात्ती भन्छ, त्यो जुन यो इन्द्रले लिएर आएको हात्तीलाई त्यहाँ बाँधेर राखेको थियो, त्यो पनि यहाँको मान्छेले पक्रेर राखेको रहेछ पछि त्यो। अनि उसलाई पनि त्यो हात्तीलाई पनि आफ्नो इन्द्र राजा कहाँ छ भनेर घुम्न गइराखेको भनेको यहाँ सबै ठाउँमा टोल टोलमा घुम्ने, आफ्नो राजा कहाँ गयो भनेर घुम्दै घुम्दै त्यो फेला पार्दैको लागि गइराखेको भन्ने पनि त्यो त्यसमा चाहिँ किंवदन्तीमा लेखेको छ। अनि त्यहाँबाट लास्टमा चाहिँ हाम्रो नानीचा यात्रा भन्छ, रथ यात्रा अन्तिम दिनमा। त्यो बेला भन्ने त्यो जात्राको नाम चाहिँ नि एउटा इन्ट्रेस्टिङै छ, नानीचा यात्रा भनेर उल्लेख गरेको छ इतिहासमै। नानीचा भनेको चाहिँ हाम्रो नेवारी भाषामा महिला दिदीलाई जनाउँछ त्यो, होइन। महिला दिदीलाई किन जनाउँछ भन्दाखेरि त्यो जात्राको अवसरमा राजकाज चलाउँदै जाँदाखेरि राजा महाराजाहरूले चाहिँ अब त्यो जात्रा हेर्ने क्रममा कोही एकजना केटीलाई चाहिँ महिलालाई मन पराएको रहेछ त्यो जात्राको अवसरमा, होइन। जात्रामा त यहाँ त राष्ट्र प्रमुख त दुई पटक आउनुपर्छ। पहिलोको जात्रामा आउँदाखेरि त्यो एकजना महिलालाई देखेर राजालाई चाहिँ माया मोह लागेको रहेछ। लागेपछि त्यो केटीलाई हेर्नको लागि एक दिन फेरि थप गरेको, पहिला 2 दिन मात्र थियो। अनि त्यो महिलालाई हेर्ने उत्सुकता भएकोले त्यो नानीचा भनेर त्यो बहिनी त्यो महिलाको नाम पनि नानी भन्ने थियो क्यारे। अनि उसलाई हेर्नको लागि त्यो नानीचा यात्रा भनेर थप एक दिन थपिएको त्यो राजाहरूले भन्दाखेरि अनि त्यो जात्रालाई पनि नामाकरण नानीचा यात्रा भनेर भन्नुभयो। अनि त्यही अवसरमा अब पृथ्वीनारायण शाहले अब जयप्रकाश मल्ल पहिला पहिलाका राजाहरूलाई सबै अब कुमारी माको आशीर्वाद लिएर देश चलाउने ऊ थियो, परम्परा चलाउँदै थियो। अनि कुमारी माको आशीर्वाद लिएपछि त्यो टिका दर्शनको लागि आउनुहुन्छ, एक वर्षको लागि तिमीले राज्य राम्रोसँग चाहिँ चलाउनु भनेर कुमारी माले आशीर्वाद दिने। त्यही कारणले गर्दाखेरि अहिलेसम्म पनि राष्ट्र प्रमुखहरू यहाँ कुमारी घरमा आएर इन्द्र जात्रामा कुमारीको बाहुलीबाट टिका प्रसाद ग्रहण गरेर राजकाज राम्रोसँग चलाउन सकुन् भनेर आशीर्वाद दिने चलन अहिलेसम्म पनि भइआएको छ।
हजुरले जुन श्वेत भैरवको कुरा पनि गर्नुभयो, वर्षको एक दिन मात्र खोल्ने श्वेत भैरवको जात्रा, यो पनि अलिकति जानकारी गराइदिनुहोस्।
हजुर हजुर, यो इन्द्र जात्रामा हामीले फलस्वरूप यस्तो हेर्दाखेरि खालि अब श्री कुमारी, श्री गणेश, श्री भैरव, श्री लाखेको मात्र जात्राहरू देखिन्छ, तर यसमा 29वटा गुठी कला समावेश भएर यो जात्रा चलाउनु पर्ने। जस्तै तपाईँले भन्नुभयो श्वेत भैरव भयो, श्वेत भैरव पनि इन्द्र जात्रा 8 दिन मात्रै खोल्नु पर्ने थियो। त्यसमा पनि त्यो श्री कुमारी, श्री गणेश, श्री भैरवलाई चाहिँ प्रसाद चढाइसकेपछि मात्र सर्वसाधारणलाई त्यो प्रसाद चाहिँ दिने प्रचलन थियो। त्यो आजसम्म यथावतै छ। त्यसै गरिकन उता हाम्रो इन्द्रचोकमा चाहिँ आकाश भैरव छ। आकाश भैरव पनि कुमारीको रथ त्यहाँ पुग्ने बित्तिकै त्यो कुमारीलाई पहिला प्रसाद चढाउँछ, चढाएपछि त्यो सर्वसाधारणलाई प्रसाद दिइन्छ। त्यसै गरी हाम्रो देवी नाचहरू छ, ठाउँ ठाउँमा देवी नाचहरू त्यो देखाइन्छ, दर्शन त्यो प्रदर्शन गरिन्छ। अब कुमारी घरको सँगै हाम्रो यो त्रिलोक्य मोहन भन्ने एउटा मन्दिर छ, त्यसलाई चाहिँ त्रिलोक मोहन भनेर भनिन्छ त्यसलाई, तर हामीले चाहिँ प्रचलनमा 10 अवतारको मन्दिर भनेर जनाइन्छ। त्यसमा चाहिँ नि रामको अवतार भयो, विष्णुको अवतार भयो, कृष्णको अवतार भयो, दिनको 10-10वटा चाहिँ अवतार त्यहाँ चाहिँ प्रदर्शन गरिने। अब पहिला पहिला हामी सानो हुँदाखेरि टेलिभिजनहरू भनेको त्यस्तो केही पनि थिएन, यहाँ त निकै भिड हुन्थ्यो, त्यही हाम्रो लागि टेलिभिजन त्यो बेला त एकदम रमाइलो हुने होइन, प्रत्यक्ष रूपमा हेर्न पाइने त्यो चिज पनि। त्यसले गर्दा त्यो बेला धेरै भिडभाड हुन्थ्यो।
इन्द्रले पारिजातको फूल चोरी गरेकाले इन्द्रलाई पाता कसेर बाँधेकाले आजसम्म पनि काठमाडौँको इन्द्रचोक, किलागल र नरदेवमा पनि बाँधिएका इन्द्रको मूर्तिलाई यसरी नै अग्लो डबलीमा प्रदर्शन गरिएको थियो। आफ्नो लागि काठमाडौँवासीले बन्धनमा पारेका छोरा इन्द्रलाई त्यस बन्धनबाट मुक्त गराउन उनकी आमा स्वयं पृथ्वी लोकमा आएर छोराको बदलामा कुहिरो दिने बाचा गरी इन्द्रलाई फर्काएर लगेको मान्यता छ। यस मौसममा लाग्ने त्यही विशेष कुहिरोका कारण धान बाली समयमै हुर्किएर पाक्छ भन्ने किंवदन्ती अझै पनि जनजिब्रोमा जीवितै छ। आजको दिन श्री कुमारीको दर्शन गर्नाले मात्र पनि पाप मुक्त हुने जनविश्वास रहेको छ। यस अवसरमा वर्षमा एकपटक हनुमान ढोका दरबार क्षेत्र स्थित श्वेत भैरवको मन्दिर सर्वसाधारणका लागि दर्शन पूजा हेतु खुल्ला गरिने परम्परा रहेको छ भने आकाश भैरवको मूर्तिलाई पनि मन्दिरको बाहिर खट बनाएर राखी विभिन्न प्रकारका फूलले सिँगारेर पूजा गरिने परम्परा छ। धिमे बाजाको तालमा प्रसादको रूपमा भैरवको मुखमा जडित नलीबाट सर्वसाधारणका लागि प्रसाद खुवाइने परम्परा छ। भैरवको दर्शनका साथै प्रसाद ग्रहण गरेमा निरोगी हुने, शक्ति र बल प्राप्त हुने जनविश्वास रहेको छ।
अब हाम्रो धार्मिक सांस्कृतिक परम्परा अनुसार त भगवान्को आशीर्वाद हामीले लिने त हाम्रो आफ्नो परम्परा त छँदैछ। त्यसमा पनि अब हाम्रो कठन छ, कोही चाहिँ नि अब बिरामी मानिसहरू, अशक्त भएका व्यक्तिहरू, उहाँहरूलाई चाहिँ अब त्यो प्रसाद मात्र खुवाउँदाखेरि पनि आफ्नो रोग चाहिँ निर्मूल भएर जाने जनविश्वास त धेरै नै छ। अब हामीले भन्नुपर्दा यहाँ कुमारीको पनि त्यस्तै छ, हाम्रो पनि कोही चाहिँ त्यस्तो बिरामी मान्छे छ भने हत्तर पत्तर पैसा हुनेले डाक्टर देखाउन जान्छ, भयभरको पैसा सिद्ध्याउँछ, पछि अन्त्यमा आएर चाहिँ अब हाम्रो वैद्यहरू कहाँ जान्छ, वैद्यहरू कहाँ जाँदाखेरि वैद्यले ओहो हेर्दाखेरि ओहो यो त कुमारीको दोष रहेछ, तपाईँहरूले कस्तो गर्नुभएको, पहिले गर्नु पर्दैन, ल ल चाँडै कुमारी कहाँ गएर यो पूजाआजा गर्नु, प्रसाद खानु, जल खानु तपाईँहरूले भनेपछि यहाँ आएर चाहिँ पूजा गरेर जल खाएपछि चाहिँ निको भएको पनि अहिलेसम्म मेरै आँखाले पनि मेरो लाइफमा चाहिँ मैले देखेको छु। तिनीहरू व्यक्तिहरू आजसम्म जिन्दा नै छ, जिउँदो नै छ, उहाँहरूले आजसम्म चाहिँ नि दिनौँ यहाँ आएर दर्शन गर्न आउनुहुन्छ। त्यस्तो चाहिँ नि एउटा आस्था भएको ठाउँ भएको हुनाले जस्तै अब श्वेत भैरव पनि त्यो भगवान्को भैरव त्यो त झन् भैरवको प्रसाद त्यो वर्षको एकचोटि मात्र दिने लिने त्यो त एकदम सौभाग्य महत्त्वपूर्ण ठाने भएको हुनाले त्यस्तो व्यक्तिहरूले त्यो अलिकति प्रसादले आफ्नो मुखमा पार्न सके पनि आफ्नो चाहिँ मोक्ष प्राप्त हुने शक्ति हुने, रोग निरोग हुने एउटा विश्वासले पनि त्यहाँ लाखौँ मान्छेले त्यहाँ त्यो प्रसादको लागि भिड हुनेछ त्यहाँ। त्यस्तो महत्त्वपूर्ण ठाउँ हो यो।
काठमाडौँ उपत्यकाको प्रमुख जात्राको रूपमा मनाइने यो जात्रामा दर्शनका लागि देशभरका जनसमुदाय आउने गरे तापनि आज कोरोना कहरले गर्दा थोरै मात्र सर्वसाधारण रहेका थिए। यस सम्बन्धमा उनीहरूको भनाइ यस्तो छ।
मलाई त अति नै हर्ष उल्लास र एकदम रमाइलो लागेको छ। मान्छे गुम्सिएर घरभित्र बसिराखेका थिए। आज यो यस्तो अवस्थामा यो कोरोनाको यस्तो पेन्डेमिक भए पनि धेरै भ्याक्सिनहरू भइसकेको कारणले अब जनमानसमा चाहिँ अलिकति आत्मविश्वास बढ्दै जाँदा अब यसरी यो हाम्रो चाडपर्व र कल्चर भने चाहिँ नि यसरी हाम्रो कल्चर लोप भयो भने हामी पनि लोप हुन्छ भन्ने एउटा धारणा राख्दै अब यो सम्पूर्ण केटाकेटी, जवान, बुढाबुढी जो मान्छेले पहिला पहिला इन्द्रजात्रा यस्तो भव्य रूपमा देखिराखेको थियो त्यस्तो पहिला देखेको जस्तो त पक्कै पनि छैन, धेरै नै कम छ। तर कम भए पनि आज यति सौहार्दपूर्ण वातावरणमा आज यो इन्द्रजात्राको जुन हामी एउटा अब भैरव मध्येको काल भैरव, इन्द्र भैरव अनि श्वेत भैरव, बटुकी भैरव, यो भैरवको धेरै रूपहरू छन्। त्यो रूपमध्येमा हामी चाहिँ एउटा भैरवको मन्दिर छेउमा यो पहिला जुन राजा महाराजा राजा जयप्रताप मल्ल बस्ने जुन हाम्रो यो दरबार छ, हनुमान ढोकाको दरबार, र त्यो दरबारमा आएर कुनै बेला अब यो लामो यसको किंवदन्ती र कथाहरू छ। राजा इन्द्रले पनि केही चोरी गर्न आएको कारणले उनलाई बाँधेर एउटा विभिन्न किसिमको हाम्रो यो कल्चर छ। त्यस्तै सिलसिलामा आजै इन्द्रजात्राको दिन राजा पृथ्वीनारायण शाहले सबै यो देशमा एकीकरण गर्ने सिलसिलामा चारतिरबाट इन्द्रचोक, यता भीमसेनथान, तिनतिरबाट चाहिँ नि इन्द्रचोक इन्द्रजात्राको उपलक्ष्यमा यहाँका उपत्यकावासीहरूले जुन भोज गरेर मनोरञ्जनको रूपमा बसिरहेका थिए, चारैतिरबाट घेरा हालेर सैनिक घेरा हालेर इन्द्रजात्राकै दिन चाहिँ नि यो उपत्यका काठमाडौँ उपत्यका लिएको भन्ने चाहिँ नि हाम्रो इतिहासमा पनि उल्लेखित छ। त्यो मात्रै नभएर हाम्रो एउटा धार्मिक परम्परा जुन गर्ने अब एवं रीतिले अब चाडबाड आउँदैछ, योभन्दा अगाडि पनि धेरै जनै पूर्णिमा धेरै चाडबाडहरू गए, अब फेरि आउनेमा पनि अब दसैँ तिहार यस्ता किसिमका पर्वहरू आउँदैछ। आजको जुन किसिमको एउटा माहौल छ, यो माहौल देखेर मलाई अत्यन्तै खुसी र रमाइलो पनि लागेको छ। म साँच्चीकै भने जात्रा त्यति धेरै पहिला जुन बच्चामा त जात्रा अत्यन्तै रोचक र रुचाउने थिएँ, तर परिस्थिति यो हुलमुल र यस्तो ऊ भएको कारणले म त्यति जात्रामा त्यति संलग्न हुन्न थिएँ। नभए तापनि आज म यत्रो भएर पनि अब यसो हेरौँ न त, आजको माहौल हेरौँ भनेर भन्दाखेरि यो आज जुन किसिमको यो जन समुदायहरू छ मलाई अत्यन्त खुसी लाग्यो। ल thank you बाबु, पुग्यो है।
अब परम्पराको जात्रा भनेको त यो गर्नु त पर्ने जात्रा हो। अब पोहोर चाहिँ यो कोरोना भएर चाहिँ हेर्नु पाएन। यसपालि त भव्य जस्तो लाग्यो जस्तो अब भगवान्को कृपाले हेर्नु पाएको छ। अब भगवान्को कृपाले यो कोरोना सोरोना सबै हटेर जानुहोस्। अब हाम्रो देशमा पनि शान्ति आओस्, सबैलाई शान्ति होस् भगवान्को कृपाले। यस्तै गरिकन देशमा राम्रो होस्, देशमा अशान्ति नआओस्। अब देशमा पनि विकास भएर भगवान्लाई पनि हामीलाई धेरै धेरै क्षमा गरिदिनुहोस् गल्ती भएकोमा। यस्तो हेर्दाखेरि त देशमा त हाम्रो शान्ति नै छैन, अशान्ति त आइराखेको छ। अझ यो कोरोना त 3-4 वर्षसम्म कोरोना त भइरहेको छ। यो कोरोना चाहिँ नि शान्ति हुँदै हुँदैन। अब भगवान्को कृपाले गर्दा चाहिँ नि त्यो कोरोना चाहिँ नि छिटो शान्ति होस्। त्यो अब हाम्रो भक्तजनहरूलाई, हाम्रो यो देशमा बस्ने सबै बाहिर बस्ने दाजुभाइ दिदीबहिनीहरू सबैले शान्ति होस्। राम्रो यस्तो परम्पराको जात्रा चाहिँ जहिले पनि गर्नु पाओस्, जहिले पनि हामीले हेर्नु पाओस्। यति भन्दै यति नै हो मेरो तपाईँहरूलाई शुभकामना।
पहिला पहिला पोहोर साल त अब मनाउनै पाएन कोरोनाको कारणले गर्दाखेरि। यसपालि अहिले कोरोना हटेछ, अहिले कम, धेरै नै कम भएको हुनाले, अहिले कोरोनाले गर्दाखेरि कम भएको हुनाले जात्रा रमाइलोसँग मनाउनु पाएको छ। जस अहिले धेरै नै रमाइलो भएको छ। इन्द्र जात्रा भनेको तपाईँको अब नेवारी समुदायमा हाम्रो कस्तो भनेदेखि उसमा यो जीवित देवता मानिने भएको हुनाले अनि इन्द्र जात्रा चाहिँ हामीले मनाउने गरेको हो।
काठमाडौँ उपत्यकाको प्रमुख जात्राको रूपमा मनाइने यो जात्रा विशेष भव्यताका साथ आज सम्पन्न गरिएको थियो।
दर्शकवृन्द, आज इन्द्रजात्राको विशेष अवसरमा यहाँलाई हामीले हनुमान ढोका परिसर स्थित पुर्याएका थियौँ। अझ इन्द्रजात्रा यो जुन पर्व विशेष रूपले भव्यताका साथ यहाँ सम्पन्न भएको छ। यहाँलाई हामीले यहाँका सम्पूर्ण गतिविधिका साथै धार्मिक अनि ऐतिहासिक महत्त्वको बारेमा पनि आजको यस कार्यक्रममा जानकारी गरायौँ। हामी कार्यक्रमको अन्तमा छौँ। कार्यक्रमको अन्तमा क्यामेरामा मलाई साथ दिनुहुने निखिल कपाली र विक्रम शाक्यका साथ म कार्यक्रम सञ्चालिका शर्मिला रायमाझी पनि बिदा चाहन्छु। हेर्दै रहनुहोला धर्म, संस्कृति अनि संस्कारको संवाद भक्ति दर्शन टेलिभिजन। नमस्कार।
ਸਾਹਿਬ ਜੀ।